पूजा गरौँ कुलको नाममा, दियो बालौँ सबैको घर घरमा। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्रमष्ट कुल देवता। हजुर हेरिरहनु भएको छ अहिले जय कुल देवता टिभी। सम्पूर्णलाई जय कुल देवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रमको प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहोरा। जय कुल देवता टिभीमा सम्पूर्णलाई सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना नित्य पूजा गर्दा पनि सन्ध्याकालमा बत्ती बाल्दा पनि यो कामना गर्दछु भगवती काली र बाह्रमष्ट कुलसँग। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर हजुर सामु आइसकेको छु, जुन विषयवस्तुले तपाईको घर परिवारमा सुख शान्ति समृद्धि हुनेछ। र तपाईँ यदि जय कुल देवता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अल लेखेको बटनलाई क्लिक गर्नुहोला र हाम्रो जय कुल देवता टिभीको सदस्य बन्नुहोला। विभिन्न समस्याको समाधानका लागि तपाईले बगेको स्क्रिनको नम्बरमा सिधै कल गर्नुहोला। तपाईको समस्याको समाधानका लागि 24 घण्टा हाजिर छौँ, यसका लागि कुनै पनि दुई मत छैन। आजको विषयवस्तु रहेको छ यानि कि विदेश जाँदाखेरि शुभ कार्यमा जाँदाखेरि यो उपाय गर्नुहोस्, कुल देवतालाई यो काम गर्नुहोस्, सारा कार्य सफल हुनेछ। कुल देवतालाई मात्र केवल सामान्य घरै बसी बसी होइन, हिँड्ने बेलामा भगवान कुललाई यो काम गर्नुहोस्, तपाईको विदेशको यात्रा सफल रहन्छ। 2 वर्षको लागि जानुहुन्छ, 4 वर्षको लागि जानुहुन्छ, 5 वर्षको लागि जानुहुन्छ, तपाईको कार्य सफल हुन्छ। श्रद्धालु भक्तजन, कोही बेला हिँड्दा हिँड्दै पनि हिँडेकै बाटोमा पनि ठेस लाग्न सक्छ ग्रह गोचरको भागले गर्दाखेरि। कोही बेला बोलेको ठाउँमा पनि तपाईका चाहिँ नराम्रा कुराहरू आउन सक्छन् र कोही बेला नभरेको बन्दुक पनि पर्किन्छ भने जस्तै हामीले ग्रह गोचर कमजोर भयो भने विभिन्न समस्या भोग्नुपर्छ। समस्या भोग्नुभन्दा पहिला आफ्ना घरका कुल देवतालाई सम्झेर कुल देवतालाई चाहिँ नाम लिएर शुभ साइत कुललाई गरेर हिँड्यौँ भने सारा कार्यमा सफलता प्राप्त हुन्छ। मूलको पानी अनि कुलका देवता भनेका सबभन्दा ठुला देवता हुन्। कुल बिना कुनै पनि कार्य सिद्धि हुँदैन। जब जब कुलको नाम लिइँदैन तब तब कार्यमा पनि विफल र बाधा अवरोध हामीले भोग्नुपर्छ। यसको अर्थ सदा सर्वदा कुललाई सम्झिनुपर्छ। त्यो पनि विदेशको यात्रामा जाँदाखेरि त हर हमेसा कुल देवतालाई सम्झिनुहोला। विदेश मात्रै होइन, तपाईँ घर छोडेर 7 दिन बाहिर जाँदै हुनुहुन्छ भने पनि कुल देवताको नाममा यो काम गर्नुहोस् अनि तपाईँ जानुहोस्। तपाईँका हर कार्यमा उन्नति र प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अब लागि विषयवस्तुमा। श्रद्धालु भक्तजन, हजुर विदेशको यात्रा जाँदै हुनुहुन्छ भने जुन दिन तपाईँ जाँदै हुनुहुन्छ घरको पूर्व दिशातिर दुईवटा कलश ठेक पार्ने, दुईवटा कलशमा तपाईँले जल यानि कि शुद्ध जल राख्ने, त्यो जलमा जौतिल राख्ने। यदि घरमा कन्याकेटी छन् छोरी मान्छे भने कन्याकेटीलाई त्यो जल त्यो कलश समात्न लगाउने र त्यो कलशमा हजुरले के गर्ने भन्दाखेरि रातो सेतो पहेँलो फुल हालिदिने र जुन कलशमा तपाईँले चाहिँ अबिर र केसरीले त्यसलाई कि 5वटा कि 7वटा कि 9वटा रङ्ग्याउने र तपाईँले चाहिँ जुन कन्याकेटी हुनुहुन्छ कन्याकेटीलाई पूर्व दिशातिर फर्किन लगाउने र तपाईँले घरमा एउटा तामाको प्लेटमा अगाडि चामल राख्ने, चामलमाथि दियो राखेर बत्ती बाल्ने। सुन्नुहोस् है त, पहिला बत्ती बाल्ने, तामाको दियोमा बत्ती बालिसकेपछि दुईटा कन्याकेटीलाई हजुरले के गर्नुभएको छ, उभ्याइराख्नु भएको छ, उनीलाई पूर्व दिशातिर फर्किन लाउने। यदि सकिन्छ भने कन्याकेटीलाई सयपत्री के गर्ने, फुलको माला पनि लगाइदिने। अब दियो बालो, दियो बालिसकेपछि एउटा थालीमा फुल अक्षता धूप जौतिल अबिर होइन केसरी ठेक पार्ने र दियो बालेपछि पहिला त्यो दियोमा जसले सुपारी पनि राख्नुहोला, छेउमा सिक्का पैसा राख्नुहोला, नोट राख्नुहोला, सुपारीको पूजा गर्ने, दियो कलशको पूजा गर्ने अनि त्यहाँबाट कन्याकेटीलाई के गर्ने, टिको लगाइदिने। अब 9वटा धूप, 7वटा धूप अथवा 5वटा धूप बाल्ने। हे कुल देवता, हजुर त हाम्रो वंशको मालिक होइसिन्छ, मेरो कार्यमा सफलता प्राप्त होस्, आज मेरो विदेशको यात्रा छ र मेरा नवग्रह पनि शान्ति हुन्, जासु र शत्रु पनि ढलुन्, गरेको कार्यमा पनि सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, सोचेर आँटे चिताएको कुरा पुगोस्, विदेशको यात्रा त्यो विदेशको यात्राको बसाइ पनि मेरो राम्रो होस्, शनि राहु केतु जस्ता नवग्रह पनि दूर हुन्, जासु र शत्रु ढलुन्, मित्र दाहिने रहन्, हजुर शिरमा बसी बक्सला भनेर कुल देवताको नाममा के गर्ने त कामना गर्ने, धूप बालिदिने, त्यो धूपलाई चोखो तुलसीको मठ अथवा फुलबारीमा लगेर राखिदिने। जुन कन्याकेटी उभिरहेका छन् त्यो कन्याकेटीलाई दुईटा कलश, कन्याकेटीले लिएको कलश आफू समात्ने अथवा कन्याकेटीलाई ढोकामा दुईपट्टि मूल ढोकामा राखिदेऊ नानी भन्ने पूर्व दिशातिर फर्काइदिने। र जुन त्यो दियो छ त्यो दियोलाई हजुरले के गर्ने त भन्दाखेरि पूजा कोठामा लगेर जुन घरको पूजा कोठामा छ त्यो पूजा कोठामा राखिदिने। तपाईँ विदेशको यात्रा नपुगेसम्म त्यो दियो नमरोस्, ताकि घरका मान्छेले त्यो दियोमा तेल थप्ने, व्रतन थप्ने, सुरक्षितका साथ दियोलाई राख्न पर्यो। भित्र लगेर दियो राखिसकेपछि तपाईँ घरबाट निस्किनु, निस्केपछि घरतिर नफर्किकन सिधै तपाईँको यात्रालाई अगाडि बढाउनुहोस्। बस यति काम गर्नाले विदेशको यात्रा सफल हुन्छ। तपाईँ विदेश गइसकेपछि पुग्नुभयो, त्यहाँबाट गएपछि पुगिसकेपछि कर्मैसँग दियो मरोस् केही फरक परेन। हजुर जाँदाखेरि बेलुका पनि दियोमा तेल थपिदिने, कुलको नाममा घर बस्नेले धुप बालिने, भोलिपल्ट जुन कलशका जललाई चोखो फुलबारी पवित्र कुनै पनि तुलसीको मठमा लगेर सेलाइदिने अथवा नदीमा सेलाइदिने। अब यो त भयो विदेशको यात्रा जानेले। अब स्वदेशको यात्रामा अथवा तपाईँ 5 दिन 7 दिनका लागि, 15 दिनका लागि, 1 महिनाका लागि भनौँ, 3 महिनाका लागि भनौँ, कहाँ जाँदै हुनुहुन्छ भने पनि यो बेला हजुरले के गर्नु भन्दाखेरि घरबाट निस्किँदाखेरि दुईवटा कलश, दियो नबाले पनि दुईवटा कलश तपाईँको चाहिँ शुद्ध कलशमा जल राख्ने, त्यहाँबाट चाहिँ जलमा जौतुल राख्ने, फुल राख्ने, दुईपट्टि ढोकामा राखिदिने अनि कुलको नाममा धुप बालिदिने। कुलको नाममा धुप बालिसकेपछि कुल देवता आज मेरो यात्रा ताकि फलाना ठाउँमा हुँदैछ, यति दिनको यात्रा हुँदैछ, हजुर शिरमा बसिबक्सेला, मेरो कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस् भनेर कुल देवताको नाममा हजुरले के गर्नु होला त धुप बालिदिनु होला। यति गर्नाले पनि तपाईँका कुल देवता खुसी हुन्छन्, सारा कार्यमा उन्नति र प्रगति हुन्छ। श्रद्धालु भक्तजन, कुल रिसायो भने कार्यमा विफल, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा उन्नति प्रगति हुँदैन, आफन्तजन, व्यापार, बिजनेस, ठेकापट्टाको काम, विदेशको यात्रा, जागिर सम्बन्धी हर कार्यमा बाधा र अवरोध आउँछ। कुल देवता भनेका ठुला देवता हुन्। कुलको दोष लाग्यो भने धनको मात्रै क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सदा सर्वदा विदेशको यात्रा, जागिर अथवा लोकसेवामा नाम अथवा कुनै पनि हामी चाहिँ ठुलो पदमा पुग्यौँ, नयाँ ठाउँको भ्रमण हुँदैछ, मान्यजनबाट ज्ञान प्राप्त हुँदैछ र खुसीका कुराहरू जग्गा किन्छौँ भन्दा पनि कुलको नाममा भेटी उठाउनुपर्छ। जग्गा पास गर्दा पनि कुलको नाममा बत्ती बाल्नुपर्छ। जग्गा चाहिँ तपाईँको घर सर्दाखेरि पनि कुलको नाममा बत्ती बाल्नुपर्छ र जुन नयाँ नयाँ काम गरेका छौँ, गाडी किनेका छौँ, कुलको नाममा बत्ती बाल्नुपर्छ। कुनै पनि बाइक किनेका छौँ, कुललाई सम्झिनुपर्छ, कुलको नाममा धुप बाल्नुपर्छ। हरेक कार्य जागिर खाएका छौँ, पहिलो महिनाको कमाई आफ्ना गुरुदेवता कुल देवतालाई 10 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ किन्नुहोस्, छुट्याउनुपर्छ। कुल देवता आज मेरो पहिलो कमाई अथवा फलाना ठाउँमा आएर मैले नयाँ कमाई, म खुसी छु, मेरो कमाईको आज चाहिँ नयाँ ठाउँको यो कमाई हो, यसले हजुरलाई म केही फुल, अक्षता, धुप, कुललाई के पर्छ र होइन, एउटा शङ्ख यो मनलाई म समर्पित गर्छु कुल देवता भनेर यदि तपाईँले भन्नुभयो भने कुल देवता त जहाँ गए पनि खुसी हुन्छन्। श्रद्धालु भक्तजन, कुल देवताको अर्थ यो हो कि हामी विदेश जानु हुँदैन त्यो होइन, काम गर्न हुँदैन त्यो होइन। कुल आउने धामीले काम गर्न हुन्छ, कुल आउने धामीले तपाईँको चाहिँ विदेश जानुहुन्छ। आफू चोखो नीतिमा रहने हो। यदि रहन सकेन भने कुल देवतासँग क्षमा मागेर आफ्नो कार्यलाई अगाडि बढाउने हो। हृदयमा सजाउनु पर्यो, पवित्र मनले कुललाई अर्पण गर्न पर्यो। कुललाई जहाँ गए पनि भुल्नु भएन, तर बाध्यता हो या तपाईँको रहर हो त्यो कुलले भन्नुहुन्छ। बाध्यतालाई कुलले पनि माफी दिनुहुन्छ र नचाहिने काम गर्नुभयो भने कुलले पनि छोड्नुहुन्न। बास यति हो। मुखमा राम हातमा काम हुनैपर्छ। कर्म बिना त कुनै कार्य पनि सफल छैन। गीताले पनि प्रश्न पारेको छिन्, कर्म गर फलको आश नगर। अर्थ यो हो, कुलले पनि उन्नति प्रगति गराउँछन्, आफ्नो सङ्घर्षलाई गर्नैपर्छ, दायित्व हो, कर्तव्य हो र हाम्रो वैदिक सत्य सनातन धर्म पनि नियम हो। त्यसले गर्दा कुल देवता सनातन देवता हुन्। हर कार्यमा कुललाई सम्झिनुपर्छ।
आफ्नो कर्म पनि सँगसँगै गर्नुपर्छ। आफ्नो कर्म ग्रह कुलको साथ बलियो भयो भने हरेक कार्यमा सफलता हुन्छ, जासु र शत्रु पनि डल्छन्। आजको विषयवस्तु यही रह्यो। विदेश जाने बेलामा कुल देवतालाई अचुक यो उपाय गर्नु, सधैँ कुल दाहिने रहन्छन्। अर्को विषयवस्तुमा हजुर सामु नयाँ कुराकानी, नयाँ कार्यक्रम, नयाँ भिडियो लिएर आउनेछु। हजुरलाई कस्तो भिडियो चाहियो कमेन्ट बक्समा गएर लेख्न पनि नभुल्नुहोला। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै पनि सेयर गरिदिनुहोला। देशमा रहनुभएको छ, विदेशमा रहनुभएको छ, स्वदेशमा रहनुभएको छ, यतातत्र सर्वत्र जहाँ रहनुभएको छ राम्रोसँग बस्नुहोला, स्वास्थ्यलाई ख्याल गर्नुहोला। जहाँ रहे पनि हजुर जुन ठाउँमा रहे पनि यति भन्छु, कुल देवतालाई कहिले पनि नभुल्नुहोला। कुल देवताको नाममा बत्ती बलोस्, कुल देवताको नाममा धुप बलोस्। योभन्दा ठुलो धर्म, योभन्दा पुण्य काम अरू कुनै पनि हुने छैन। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा जय होस् कुलदेवता टिभीबाट पनि बिदा हुन्छु। अर्को कार्यक्रममा भेटौँला। सबैको रक्षा गर बाह्रमस्त कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।